आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत छ Nepal News Today GS Pandey यो युट्युब च्यानलमा। विशेष गरेर हामीले आज अलिकति जानकारी गराउँ भन्ने उद्देश्यले मैले तपाईँ माझमा यो ग्यास सिलिन्डर जो यो हाम्रो प्रत्येकको घरमा छ, तर यसको आयु कति हुन्छ, त्यस पछाडि हामीले के हेर्नुपर्छ, उपभोक्ताले के हेर्नुपर्छ, विभिन्न समयमा दुःखद घटनाहरू पनि घट्ने गरेको छ। ग्यास सिलिन्डर पड्क्यो, कहिलेकाहीँ सुनिन्छ ग्यास सिलिन्डर हो कि बम हो भन्ने गरिन्छ। त्यति धेरै तर्सित हुनुपर्ने अवस्था चाहिँ छैन। यद्यपि यसको आयुको बारेमा र हामीले लिने बेलामा अलिकति ख्याल गऱ्यौँ भने हामी सुरक्षित हुन सक्छौँ। र एउटा ग्यास सिलिन्डरको आयु भनेको 10 वर्ष हुन्छ र उपभोक्ता कसैले पनि यसलाई कसरी हेर्ने, अब धेरैलाई जानकारी हुनु पनि सक्छ, तर हामी त्यति सानसानो कुरा भन्छौँ, त्यति याद चाहिँ गर्दैनौँ। यद्यपि यो चाहिँ महत्त्वपूर्ण विषय पनि हो। मैले थोरै तपाईँमाझ आज सेयर गर्दैछु र यदि मन पऱ्यो भने तपाईँले पनि सब्सक्राइब र सेयर पनि गर्न सक्नुहुन्छ। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, यो अभियान पनि हो। हामीले विशेष गरेर जनचेतनामूलक कार्यलाई अलिकति जोड दिने गर्छौँ र घटना घटिसकेपछि भन्दा पनि घटना हुनुभन्दा अगाडि नै केही विषयवस्तु जानकारी गरायो भने त्यो बेटर होला भन्ने लागेर आज मैले थोरै भिडियो तपाईँ माझमा देखाउँदैछु। ग्यास सिलिन्डर त भइहाल्यो, ग्यास सिलिन्डरमा हामीले 10 वर्ष आयु हुन्छ भनिसकेपछि कसरी हेर्ने भन्ने हुन्छ र लेखिएको हुन्छ। जस्तो यहाँ तपाईँले देख्नु भएको छ, टेस्ट डेट्स भनेर लेखिया छ, 5/17 लेखिया छ। यसको मतलब चाहिँ 2017 5 महिना हैन मा यो टेस्ट गरेको रहेछ। अब यसको आयु भनेको 10 वर्ष हुन्छ भनिसकेपछि 2027मा सकिने रहेछ। अब त्यो कसरी हेर्ने, 2027मा सकिँदैछ भनेर हेर्नको लागि तपाईँ हाम्रै ग्यास सिलिन्डरमा हामी मजाले देख्न सक्छौँ। त्यसको भित्रपट्टि तपाईँले हेर्नुभयो भने यहाँ यसमा देख्नु भएको छ 2027 भनेर देख्नु भएको छ। यसको अर्थ चाहिँ यो 2027 भनेको 27 भनेको 27 सालसम्म, सन् 2027सम्म भयो, 17मा बनेको थियो। यो फेरि बी हुन्छ, कुनैमा सी हुन्छ, कुनैमा डी पनि हुन्छ। यो के हुन्छ त भन्दाखेरि 3 महिना जस्तो अब पुरै वर्ष त हुँदैन। अब यो टेस्ट भयो, यो 5मा भनेपछि 5 महिनामा टेस्ट भएको थियो भनेपछि यसलाई 4 भागमा बाँडेको छ। 12 महिना हुन्छ हैन, 12 महिनामा अब 4 भाग लगाएको छ। सुरुको 3 महिनामा टेस्ट गरेको छ भने त्यसलाई ए, र त्यस्तै गरेर दोस्रो महिनामा टेस्ट गरेको छ, दोस्रो भन्नाले 3 महिना पछाडि टेस्ट गरेको छ भने त्यसलाई बी 6 महिनासम्म, र 6 देखि 9 सम्मलाई सी, र त्यसपछि 9 देखि 12 महिनासम्मलाई डी भनेको छ। र अहिले हामीले जुन हेरेका छौँ यसको चाहिँ बी छ। भनिसकेपछि यो 27 6 महिनाभित्र हामीले जनवरी, फरवरी, मार्च, अप्रिल, मे, जुनभित्र चाहिँ 2027 सम्म हामीले यसलाई युज गर्न पनि सक्छौँ सजिलैसँग। र हामीले एकदम ख्याल गर्नुपर्ने कुरा भनेको तपाईँलाई अरू टेस्ट के होला, कहिले गर्यो होला भन्दा पनि प्रत्येक उसमा लेखिएको हुन्छ। फेरि यता अर्को पनि लेखिएको हुन्छ, जस्तो 15 पोइन्ट यति भनेको हुन्छ, त्यो चाहिँ तौल हो। यो चाहिँ ग्यासको जुन सिलिन्डरको मात्रै तौल हो, यो जुन ग्यास एलपी ग्यास भरिसकेपछिको अवस्था चाहिँ होइन। एलपी ग्यासको तौल भनेको त 14.2 केजी हुन्छ। यदि त्योभन्दा कम रहेछ भने पनि तपाईँहरूले एक्सेप्ट नगर्न पनि सक्नुहुन्छ। यो विशेष गरेर सुरक्षासँग सम्बन्धित कुरालाई हामीले आज अलिकति जोड्यौँ। त्यो जुन 2027 छ भनिसकेपछि यो 2027को 6 महिनासम्म हामी यसलाई प्रयोग गर्दाखेरि सुरक्षित हुन्छ। त्यसपछि हामीले यो चाहिँ प्रयोग गर्न पाउँदैन कम्पनीले। यदि तपाईँको घरमा भएको ग्यास पनि तपाईँले चेक गर्नुहोला, किनकि अलिक बढी जोखिम पनि हुन्छ। हाम्रो किचनमै हामी राख्छौँ, अलिक बढी जोखिम हुने भएको हुनाले पनि यो कुरामा अलिकति ध्यान दिनुपर्छ। हामी ध्यान दिन सक्यौँ भने चाहिँ सुरक्षित पनि भइन्छ। र हामीले राखेको ग्यास सिलिन्डर अब भनौँ न डेटएक्सपायर भएको छ भने त्यो बढी जोखिम हुन्छ। यति कुरा सामान्य कुरालाई हामीले ख्याल गऱ्यौँ भने पुग्छ। तर हामी देखिरहेको हुन्छौँ के होला कसो होला भन्ने चाहिँ भइरहेको हुन्छ। मैले आज तपाईँलाई थोरै भिडियो सेयर गरेँ। अब ग्यास कम्पनीहरू त यहाँ थुप्रै छन् होइन, तपाईँले जुन ग्यास प्रयोग गर्नु होइन, तर एकदम डेट चाहिँ छ कि छैन त्यो चाहिँ एकदम ख्याल गर्नुहोस्। त्यति भयो भने हामी यो ग्यास सिलिन्डर पड्केको कुराहरू हामी सुन्छौँ। डेटएक्सपायर भइसकेपछि त्यस्तो हुनसक्छ। यो कुरालाई चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्छ। र मैले मात्रै आज तपाईँलाई सेयरिङ गरेँ। एकदम सजिलो छ, इजी छ, अरू तपाईँले केही हेर्नु पर्दैन, मात्रै लेखिएको हुन्छ त्यहाँ माथिपट्टि। जस्तो हामीले 2027 भनेर आज देख्यौँ, त्यो कुरालाई तपाईँ माझमा देखायौँ। यदि तपाईँलाई मन पर्यो, सानो कुरा हो तर यसको अर्थ चाहिँ, यसको महत्त्व चाहिँ अलि बढी नै छ भन्ने जस्तो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।